ए तरमुजा भन्छ, भिजो के भयो
कहाँको? कहाँको?
हाम्रो देवले हान्दैछ।
सम्झीले यसरी बवाल निकाले, बवाल पकाइदियो है।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
हेलो, welcome to Dev भ्लगमा हजुरहरूलाई स्वागत छ र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै भनौँ होइन। हजुरहरू पनि फाइनल्ली पुरा भिडियो चाहिँ हेरिदिनु होला है, स्किप नगरिदिनु होला। अनि खासमा भन्यो भने आज चाहिँ हामी माछा मार्न जाने हो। अनि माछा मार्न जानको लागि आज नाइट भ्यू हजुरहरूलाई देखाउँछु र कसरी माछा मारिन्छ हामीले होइन, तपाईँहरूलाई फुल भिडियो देखाउँछु, तपाईँहरू हेर्नुहोला होइन। अब अरू भिडियोहरू पछि तपाईँहरूलाई देखाउँदै गरौँला, हेर्दै गर्नुहोस् मजाले है गाइज। अब हामी चाहिँ माछा मार्नको लागि रेडी भएको है। अब हामी चाहिँ जान लागेको।
तिर्सिल देखाइदियो त।
ओहो तिर अब यताले
के त्यस्तो छ?
ट्याक्क लाएर हामी चाहिँ माछा मार्न हिँडेको। अब चाहिँ गाइस अब मामाको घरमा आइपुगेको थियो हामी चाहिँ फाइनली मामा घरमा
अब हामी जाने चाहिँ कहाँ, कुन ठाउँ जाने?
ट्याक्क लाएर त्यो ठाउँको नाम त के बताऊँ नबताऊँ होला। अब खोलामा माछा मारेको तरिकाहरू सिकाउँछु। हाम्रो चाहिँ यस्तो हुन्छ है बाँड, ट्याक्क लाएर
खोलामा देखाएपछि सब व्यवस्था हुन्छ।
सब व्यवस्था हुन्छ होइन। अब चाहिँ तपाईँहरू चाहिँ हेर्नुहोस् ल है गाइस, इन्जोय गरेर हामी चाहिँ ट्याक्क माछा मार्छु, तपाईँहरू इन्जोय गर्नु होला ल गाइस।
हेर्दै हेर्दै भिडियो हेर्दै इन्जोय गर्नु होला तपाईँहरू होइन।
अन्तिमसम्म हेरिदिनु होला है, अन्तिमसम्म।
प्लास्टिक चाहिन्छ कि दुई तिनवटा है, अघि थाहा भयो प्लास्टिक ल्याउँदैन र प्लास्टिकमा हालिरहेको छ प्लास्टिक त तर्कामा चल्दैन नि छोलाले।
अलिक टाइम लाग्छ कि, एक घन्टा जति लाग्छ हामी खोलामा जाने है, एक घन्टा जति ठ्याक्क लाग्छ खोलामा जान। यो भ्लग होइन अब यस्तै हो।
खोलामा जानलाई हामी समथिङ एक घन्टा जति लाग्छ होला। त्यहाँ हामी चाहिँ अब सब रेडी बनाउँदैछु, ब्यागहरू बोकेर अब सबै माछा मार्नको लागि।
अब माछा कसरी मार्ने रहेछ
अब
ओए
अब हेर्नु होला
रातिको नाइट भ्यू
होइन, माछा कसरी माछा हाल्नलाई एउटा प्लास्टिक चाहियो नि त।
होइन।
त्यहाँ प्लास्टिक खोज्दैछ।
प्लास्टिक हो।
ओइ खै खै प्लास्टिक यसमा अट्दैन कि प्लास्टिक, माछा अट्दैन यसमा।
माछा पाउँदा हामीले म्याक्सिमम् यति पाउँला कि यति पाउँला, म्याक्सिमम् यति भन्छ, यति पाउँला म्याक्सिमममा के म्याक्सिमममा समथिङ समथिङमा के म्याक्सिमम् यति
म्याक्सिमम् यति पाउँछ मलाई थाहा, तर अट्दैन कि
ल यो
पाउँछ।
एक्स्ट्रा
प्लास्टिक राख्छ, अर्को एउटा बलेसँग नि होला।
नुन खुर्सानी हाल्ने यसमा, काम छैन यसमा।
हालिसक्यो त्यो
ल ल अब यस्तै हो, गाउँघरमा यस्तै हो।
ल ल गाउँघरमा त यस्तै हो।
अब के गर्नु हजुर, अब मार्न हिँड्नको लागि
समुल हाले जाम
भाइ टल्लु राख ल ल सम्झी ल गाइज।
समुल।
नाइट नै यस्तै हो, नाइट भ्लग यस्तै हो है। अब राम्रो साम्रो आउँदैन, चित्त बुझेर हेरिदिनु होला तपाईँहरूले। नाइट भ्लग हो मान्छे। तर हाम्रो अब हामी के गर्ने है, अब भर्खर स्टार्ट हो हामी, भर्खर भर्खर स्टार्ट हो हामी है। अब यस्तै छ, अब मोबाइल अलिक क्वालिटीवाला पनि छैन, अब के गर्नु, यस्तै छ।
म अहिले जाडो भयो केटाहरू यार, के लाउनु के जाडो
भ्लगर बन्न गाह्रो छ नि हो, भ्लगर बन्न गाह्रो छ। ओइ लौ त यो मोबाइल।
कपडा सपडा चेन्ज गरेर माछा मार्न लाग्यो। खोलामा आइपुग्यो, खोलाको छेउ हो यो। खोलामा आइपुग्यो हामी चाहिँ।
ओइ मलाई जागेर त फुकाल्नु पर्ने भयो यार।
जाकेट सब फुकाल्ने हो, जाकेट त्यो टी सर्टमा हाल्न। अब
होइन मान्छे ओइ भ्लग गर्छ म हुन्छ यति सुरु सुरुमा यति हो।
ल ल गाइज ल ल यो चाहिँ ल
What?
ल गाइज अब माछा मार्नलाई रेडी भइयो।
ओइ माछाको त नाम निशान छैन टोली हो, माछाको त नाम निशान छैन त।
ल अब माछा मार्न रेडी भएको हामी चाहिँ निस्किनलाई। अब म त कट्टु लगाएको छु, हेर्नु गाइज, फाइनली कट्टु ब्रान्ड छ होइन। अब यहाँ मेरो मामाको छोरो अनि यता सम्झी होइन, अनि यता म टक्क लगाएर अब माछा मार्न रेडी स्टार्ट ल गाइज है।
ओइ माछाको त नाम छैन टोली हो, के हो माछै छैन त।
खोला खोला हिँडेको अब माछा मार्नलाई यसरी माछा मार्ने हो।
बिस्तारै बिस्तारै टोली हो।
न न लाइट लिएर त्यो झोलामा लाइट छ सब लिएन, बिच लाइट अर्को
ल गाइस, माछा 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 बोटी बोटी बोटी। के सिद्रा भन्छ कि चेप्टा माछा त्यो माऱ्यो यहाँ हान्दैछ। थे तरमुजा भन्छ, भिजो के भयो माछा
कहाँको? कहाँको?
भिजो भयो।
पाइप फुकाल के?
ब्यागमा अट्दैन होला यार, कोचा कोचा हाल्नुपर्छ।
म त
लो गाइस होइन, अब देव भेनाले अब मार्नुभयो होइन, सिद्रा भन्छ के भन्छ, म भर्खर एउटा मार्नुभयो।
माछा ल
फाइनली हेर्दैछ फेरि। म चाहिँ आज माछा गर्ने भएर छु।
लागिरहेको रहेछ कि।
बिस्तारै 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 जा भाइ, बिस्तारै जा।
हे कहाँ हो त्यो? हे अलिक छर्की टाइप
मैले बत्ती बालिदिएँ ल। कस्तो हाने
बिस्तारै ल।
झन् झन् मर्ने रहेछ, त्यसलाई साइडमा हाल्नु।
चायपत्ती। यस्तो जारमा
ओइ तिमीहरू माथि माथि नजान। माथि माथि नजान, मुजी दुईटा मारिसक्यो, मुजी माथि।
पाचु माछ कति जारो भएको फेरि।
हल्ला नगर, तिमी हल्ला नगर कि तिमी जान्दैछौ हल्ला गर्यो।
एकदम टाढो रहेछ।
पानी नला न, पानी नला।
पानीभित्र धेरै नगर।
हेर्नु समुल भाइले माछा ल्याएर रहेछ। यहाँ देखा न, के भन्छ अरे, के भन्छ हौ, नाम चाहिँ थाहा छैन होइन। त्यो झन्डै लगेन त्यो तलतिर पुगेको, म चाहिँ यतातिर छु हो। त्यो कहाँ राम्रो हाम्रो देवले हान्दैछ। आटा हो मम्मी भयो। सारी फेरि पुग्नु मे। खै केटाहरू कसरी हान्छ हौ यार। लाग्यो चाहिँ केहीमा यार। अगाडि हेर्नु न, त्यहाँ छ अलिकति भिडियो अप थियो।
ल हेलो गाइज, हामी चाहिँ अब माछा मार्यो, माछा मार्दै फेरि फर्किँदै है, अघिकै बाटो फर्किनु पर्यो भन्न थाल्यो। र सम्झीले भन्न खोज्यो लाइटको चार्ज सकिएछ। हामीले धेरै मारेको छैन, 1 केजी जति मार्यो कि माछा समथिङ। अब बिस्तारै बिस्तारै उकालो चढ्नु पर्यो। आज चाँडै घर जान्छ जस्तो लाग्यो यस्तो पाराले है सम्झी।
यस्तै भयो है, सर सर भेटेन माछा भेट्न। ओइ कलुवा सलाउनु हेर्न।
ए माछा मार्यो, माछा थपिहाल्ने। ल अब चाहिँ हामी चाहिँ बिस्तारै लाग्नुपर्छ है। यस्तो भोटे हो के हो ठुलो।
कत्रो माछ।
फाइनल्ली अब गाइज अब हामी चाहिँ माछा मार्यो र माछा मार्यो र अनि एकदम जाडो भयो क्या। माछा नि भने जस्तो माछा पहिला जस्तो माछा पनि निस्केन। अनि हामी चाहिँ त्यही भएर घरतर्फतिर लागौँ भनेर चाहिँ हामी कपडा सपडा लाउँदैछ भाइहरू नि। माछा चाहिँ सम्झी, एकचोटि माछा देखाइदिनु सम्झी। ल माछा हेर्नु है, माछा धेरै मारे छैन, आधा केजी जति माऱ्यो।
देखाउँदा अलिक टल्कियो। माथिबाट देखाउ न।
अलिकति टल्क्यो।
कति सानो सानो दिएको।
पानी त क्या ठुल्ठुलो देख्यो है। ल अब चाहिँ हामी चाहिँ यस्तो झ्याउ आयो कि जाडो भएर कट्यो कि निन्द्रा पनि लाग्यो।
पानी लान्छ है।
ल अनि जाडो पनि भयो त्यहाँ अब प्वाइन्टहरू लाउनु पऱ्यो एकछिन गाई चाहिँ। ल यता यता भिडियो त्यो झोला लिनु, प्वाइन्ट लिनु ओइ रोशन, झोला लिनु त। मेरो ट्याक्सी ल्याउनु, म त जाडोले कटिँदैन होइन। हौ जाडो त खक्रक्क होला जस्तो भइसक्यो। फुटबलले फेरि हात काट्ला यार। ल छोड्नु ल ल मोबाइल चार्ज पनि नपर्ने। जाडोले के गर्नु हजुर। केटालाई लाउन गाह्रो हुँदैन हौ, केटाहरूलाई सजिलो हुन्छ केटाहरूलाई लाउनलाई।
हाल्थ्यो। झोलामा हाल्नु।
एक दुईवटा मात्रै भेट्यो यार। यो यस्तो हात त हातै जाम भइरहेको थियो मेरो त यार।
अब आउँदिनँ माछा मार्न, अब माछा मार्न पुग्यो।
अब चरा मार्न पुगेन।
अब चराबाट कालिज मार्न जाने अब होइन। ल सम्झी यता, सम्झी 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 अँ सम्झी।
अहिले एकैछिनमा।
पछाडि बस्यो भन्दैमा
लुक एट गाइस, भिर भिर यस्तो बाटो हिँड्नुपर्छ। हामी यस्तै हिँड्दा
यो भिड त के भिड हो, त्यो करेन्टारको भिड छ नि।
फस्यो भने डाइरेक्ट छैन कि भिर
ल त लास्ट टाइम आइज भिडियो बनाउँदै।
के भन्ने भिडियो बनाउन पनि भ्याउँछ गाइस है। पछाडिबाट कोही आउँछ कि फेरि
यहाँ त ठोक्कै कि झऱ्यो है भुइँ डाइरेक्ट खोलामा।
डरै लाग्छ होइन। यस्तो भ्यू छ, बा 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 बा। ओए माथि, ओए माथि फुत्केल भाइ।
के हो?
बाबा यस्तो फेरि यहाँ त फेरि डाइरेक्ट खोला पुग्छ कि। लुक एट here, कस्तो बाटो रहेछ, डाइरेक्ट खोलामा पुग्छ। यस्तो छ यी। म त यसरी हिँड्न हेर पछाडि कोही छैन फेरि। होइस बास क्या बा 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 बच्चे म बच्चे।
ल
कुप्रो गरी हिँड्नुपर्छ क्या यहाँ।
हिँड हिँड, डाँडा गएर बनाउँ ल त्यो आगो ताप्दै।
यस्तो छ बाटो यार।
हँ यताबाट यताबाट
फाइनली गाइस खतरा टारिसकेको छ हामी है। ए यतापट्टि पौडी खेल्नु नजाने भन्छ साथीहरूले। अब घरतिर लाग्ने।
ल हेर गाइस भिड
बा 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 यो खोला हेर्नु तपाईँहरू ल बा, चार कुने भन्छ यसलाई, चार कुने। यति गहिरो छ नि बा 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 बा। ओए ऊ त्यहाँ हेरेर जा आइज त।
कहाँ हो खोइ त्यहाँ
ओहो ओहो अघि त्यो अलर्ट आउनु भएको थियो, अहिले त उकालो चढ्न गाडा हिँड्छ गाडा।
गाडी छोड जुगाले टोक्यो कि अँ
जुङ्गा टोक्यो होइन छ क्या जुङ्गा हो,
लुलो चिला जुगाले टोकेर गएको कि अँ
जुङ्गा छैन ल हिँड्न।
होइन रहेछ।
मा कसम के विधि हो यस्तो,
तिनीहरूलाई भन्नलाई यो उकालो सिधा छ जस्तो लाग्यो होला।
सहरमाथि चढायो भने त कडा हो कि यो। बा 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 बा।
यो उकालो हामीले पहिला एक मुरीको धान बोकेर उक्लिन्थ्यो क्या गाइस।
यो उकालो है यस्तो ओह्रालो थियो, डाइरेक्ट हामी उहाँ मुनिबाट आयो, उहाँ मुनिबाट हामी उहाँ मुनिबाट।
हामी चाहिँ पहिला यो उकालोमा हामी समथिङ पढाइ नछोड्दा पढ्दै गरेको क्रममा हामी चाहिँ यो उकालो समथिङ एक मुरीको धान बोकेर लुइँ लुइँ हिँड्नु पर्थ्यो। साथीहरू अगाडि गयो कि भनेर एकदम दौडिनु पर्थ्यो, भारी बोकेर पनि, धानको भारी बोकेर पनि। किनभने अहिले हिँड्न पनि खाली खाली ज्यानधरि हिँड्न गाह्रो भएको क्या अहिले।
बाबा
यो बजारमा बस्नेलाई नि गाह्रो रहेछ, गाह्रो रहेछ अहिले।
हेभी थकाइ लाग्यो। ओहो ओहो डाँडामा आइपुग्यो भने फाइनली फाइनली गाइस अब त डाँडामा आइपुग्यो। आहा अलि चिसो,
यो डाँडामा बसेर डेन्जर केटी जिस्काउँथ्यो है हामीले,
अलि चिसो चिसो भयो अहिले त।
होइन सम्झी?
ओहो ओह ओए ओए त्यहाँनिर त्यो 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 काली देखेर ओए योभन्दा केटी हेर त बा। ओ ओ ब्ल्याक ब्युटी, यसलाई भन्छ ब्ल्याक ब्युटी। केटी भने यस्तो हुनुपर्छ बाबु। ओइ चुपाइदिए त भाइ, चुपाइदिए त। आमामामामा करोड करोड। यस्तो राम्रो केटी हेर न बाबा। मेरो भाइलाई लोत मन परेछ त्यो यार। छ्या अफ्रिकानी हो कि के हो त्यो, कालीहरू लोत मनपर्छ उसलाई फेरि है।
त्यो त ठमेलभित्र जानुपर्छ,
तर काली ब्ल्याक ब्युटी मनपर्छ अरे उसलाई चाहिँ, ब्ल्याक ब्युटी मनपर्छ अरे उसलाई।
ठमेलभित्र छ 250માં पाउँछ फेरि।
ठमेलमा 250।
ब्ल्याक ब्युटीहरू साँच्ची हो, 250 हो ठमेलभित्र।
मलाई थाहा नि यस्तो कुरो त यार, हामी काठमाडौँमा ट्याक्सी चला।
मलाई त थाहा छैन अब
ओ त्यो अघि यो प्रोफाइल भ्यू गर्दा त्यो ब्ल्याक ब्युटीको
काली भाइले पठाएको रहेछ है।
चुला के पठायो यसले?
यहाँ धेरै पठाएको
मान्छे यति पठाउँछ यार। तेरो गर्लफ्रेन्ड देखा नि त नि, गर्लफ्रेन्ड देखा नि तेरो, गर्लफ्रेन्ड देखा नि तेरो। ओइ गर्लफ्रेन्ड छैन? गर्लफ्रेन्ड छैन तेरो भन त, गर्लफ्रेन्ड छैन साँच्ची?
एउटा मिलाइदिनु पऱ्यो त।
सिङ्गल है मेरो ह्यान्डसम सालो।
तेरो गर्लफ्रेन्ड छैन साँच्ची?
किन
तेरो गर्लफ्रेन्ड छैन? तेरो गर्लफ्रेन्ड छैन?
त्यही कारण त ब्ल्याक ब्युटीले चुप्पा खाइदिएको।
ओ तेरो गर्लफ्रेन्ड छ कि छैन?
छैन,
छैन। ल ठिक छ। ल बाहिर हो, बाहिर एक एकवटा गर्लफ्रेन्ड मिलाउने जिम्मा मेरो भयो।
गर्लफ्रेन्ड बनाउनु हुँदैन क्या,
बनाउनु भन्दा अरूको हेरेर चित्त बुझाइहाल्छ।
ल
अरू हेरेरै
अब यो सुत्दिन्छ निन्द्रा लाग्यो लास्टै।
सुत्न
ए अघिदेखि जस्तो लाग्छ हो कि ए त
बाहिर आफ्नै
कहाँ म र साइको।
अघिदेखि जस्तो लाग्छ।
म त यार सिधै मुनि भित्रै हेरेर हिँड्ने मान्छे हो।
त कहाँबाट कसो
ए झन् अघि
रोशनको नजर फेरि आँखा त फेरि सबैतिर हो क्या।
फेरि छुट्टै दिनु
कस्तो भयो भने मैले अघि देखेको
कहाँ ओइ ओइ ओइ
ए देखा
कहाँ छ
अघि म सबै देखाएको कुन केटी
यो के हो कि हो?
कुन देखा त?
रोशन अब यसो यसो
यो त्यस्तो
तपाईँहरूले यो चिन्छ यो केटी हो? फेरि देखा त, मेरो भाइ गर्लफ्रेन्ड है।
होइन
देखा न एकचोटि, देखा एकचोटि देखा न, नाम के हो भन त?
कसैको छोरी पर्यो भने
देखा देखा, कतिको राम्रो छ, नाम के हो? नाम पढ त।
नाम थाहा छैन।
आले मगर
प्रिस्किला आले मगर। ल ठिक छ, आले मगर भन्नु लास्टमा मगर थपेर नि त।
आले भनेको त मगर होइन, आले मगर।
बताउने हो केटाहरू बता।
मलाई चाहिँदैन भाइ, मेरो घरमा बुढी छ, चाहिँदैन, मार्छ बुढीले।
बुढी हो।
हो छोरो हुने बेलामा कहाँ छोरो, बिहा तिम्रो जत्रो हुन्थ्यो होला छोरो।
कहाँबाट छोरा
हाय हाय, इतना सुकून।
यो चाहिँ नि मारेन बम पड्किन्छ दोस्त बेला बेला, डेन्जर पड्किन्छ कि मेरो त। ओइ खोइ के हो छोलेको हो क्या त्यो त? म 36 हाने क्या, 36 हानिरहेको त, 36 हान्दाखेरि नि।
गरेको छ उनीहरू त्यति बेला त फेक होला।
त्यही पनि अहिले मोबाइल पड्किन्छ थाहा हुन्छ।
माथि गर्न, माथि गर्न, मुनि गर, मुनि गर्न।
कहिले पुग्ने हो?
पढ्नुपर्छ अब पुग्नलाई त्यस्तो ठाउँमा। तिर्छौँ तिर्दा।
यसले अनि केले
खुट्टा निदाएको म लास्ट। खुट्टा निदाएर हामी गाइस आगो ताप्यो निस्केको। अब पक्का खुट्टा निदाएको बिस्तारै हिँड्न।
खुट्टा निधाइ
अब घरपछि टक्कर पनि बनाइहाल्छ।
गाइस फाइनली आगो ताप्यो निस्केको, खुट्टा निदाएर। आमा कस्तो गाह्रो भयो।
रोस बनाएर, रोस बनाइदिनु कि यत्तिकै। ओए ओए देव ओए, घरमा तेल कति छ?
ओइ तेल त छ,
रोस बनाइदिनु कि यत्तिकै।
रोज बनाउन पुग्दैन कि।
हँ
मिठै हुँदैन यो त, रोज बनायो भने त।
बनायो भने? ए बनाएन भने चाहिँ मिठो हुँदैन, कसरी बनाउनु?
होइन बनायो भने मिठै हुँदैन यो त।
छस्स गरेर।
ल गाइस फाइनली माछा मारेर पनि घर आइयो। अब माछा मार्यो, पसिना पसिना जस्तो फिल भयो, गर्मी गर्मी फिल भयो। अनि त्यही कारण अहिले माछा मार्यो। अब सम्झीले माछा पकाउँछ होला, मेरो सम्झी हिरो होइन सम्झी?
हो।
यिनीहरूले प्याज स्याज काट्छ, तपाईँ पकाउनु नि त।
इन्डियन कुक हो, कटिङ सटिङ हान्छु म।
ल मेरो घर चाहिँ यस्तो छ है गाइस, भित्र किचन भयो होइन, गाउँघरको घर हो, यस्तो छ।
आगो सागो
तपाईँहरू हेरिदिनु होला। ल गाइज, अब हामी पनि यस्तै हो, के गर्ने, गाउँघरको घर यस्तै हो, दुःख सुखमा भइदिन्छ।
ल को ओइ ल के गर्ने,
हजुरआमा सुतिरहनु भएको होइन।
कसरी खाने कसरी पकाउने?
धेरै माछा मार्न सकेन हामीले त है, यति माऱ्यो है। ल पकाएर खान लाग्यो हामी चाहिँ।
सबसे
के गर्ने अब सम्झीहरूले माछा बनाउँदैछ। बाबु छोड त अलिकति रोसौँ। सम्झीले यसरी बवाल निकाले, बवाल पकाइदियो है यसरी। अनि खान्छ भाइ यसरी गीत सुन्दै। यता हेर न बाबु, ओइ ओइ समेल यता। अनि यता ल गाइज, केटाहरूले माछा बवाल रेडी बनाएर राखेको छ होइन गाइज।
वाट्सएपमा पठाइदिनु है हामी फोटो दिन्छ।
ल यता सम्झी